मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिका माथि पौरखी बनिकन गर्छु यो चाहना पूर्ण गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता।
नमस्ते सम्पूर्ण आदरणीय श्रोता मित्रहरूमा म सरुपनाको तर्फबाट फेरि पनि नमस्ते अनि स्वागत पनि गर्न चाहन्छु। प्राविधिक माटमा रहेर हाम्रो यो आवाजलाई विश्वको कुना कुनासम्म पुर्याइदिनुहुने प्राविधिक मित्र र अनुगमनमा रहेर हामीलाई म्यासेज फरवर्ड गरेर सहयोग गरिदिनुहुने अनुगमन मित्रहरू र रेडियो प्रयास सुनेर मनोरञ्जन लिनुहुने सम्पूर्ण श्रोताहरूमा म सरुपनाको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। र मित्रहरू, आज रहेको छ सोमबार।
आज यो सोमबारको बसाइमा हामीसँग रहेको छ सामान्य ज्ञान तथा गाउँ खाने कथा र मेरो साथमा हुनुहुन्छ भीमा कार्कीजी र हामी दुवै भए मिलेर आज 1.5 घन्टासम्म हजुरहरूको साथमा गाउँ खाने कथा साथै सामान्य ज्ञान लिएर उपस्थित भएका छौँ र साथीहरूसँग 1.5 घन्टाको समय हामीले बिताउनेछौँ भन्दै म मेरो सहयोगी मित्र भीमा कार्कीजीलाई स्वागत गर्न चाहन्छु। भीमाजी नमस्कार।
नमस्कार सरोजी लगायत नमस्ते नेपालमा रहनुहुने सम्पूर्ण मित्रहरू साथै अपरेटरमा रहनुहुने वन्दनाजी, रेडियो प्रयास सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरू लगायत देश विदेशमा रहनुभएको हाम्रो रहेर हाम्रो कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएको सम्पूर्ण मित्रहरूमा म भीमा कार्कीको तर्फबाट नमस्कार साथै न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। र सदाको सोमबार चाहिँ आजको सोमबार पनि हजुरहरू सामु उपस्थित भइसकेकै छु सामान्य ज्ञान तथा गाउँखाने कथा लिएर। मित्रहरू हजुरहरूसँगै अब 1.5 घन्टाको समय हजुरहरूको साथ मनोरञ्जन लिँदै र दिँदै बिताउने नै छौँ हामी दुई सञ्चालिकाहरू। मित्रहरू यो कार्यक्रममा उपस्थित हुँदा ध्यान दिनुपर्ने कुराहरू, आफ्नो प्रोफाइलमा असली फोटो हुनुपर्नेछ, आफ्नो प्रोफाइलमा असली नाम हुनुपर्नेछ र आफू तयारी हुनुहुन्छ भने म्यासेज बक्समा नाम दिएर सहयोग गरिदिनु होला भन्दै कार्यक्रमको समय भइसकेको जानकारी पाएकी छु। कार्यक्रमलाई अघि बढाउन चाहन्छु। धेरै साथीहरू तयारी भइसकेर आइसक्नु भएको जानकारी पाएको छु। पहिलो साथी हुनुहुन्छ, यहाँ नाम कस्तो,
भीमाजी, हेमलालजी तयारीमा हुनुहुन्छ, हेमलालजीलाई बोलाउनु होला।
यहाँ नामै देखिनँ कि मैले। हजुर हुन्छ, पहिलो मित्र हुनुहुन्छ हेमलाल शर्माजी। नमस्कार हेमलालजी,
नमस्ते भीमाजी।
स्वागत छ हजुरलाई कार्यक्रममा। हजुरको छोटो परिचय दिएर आफ्नो कार्यक्रम अघि बढाउन सक्नुहुनेछ। आफूले के कोसेली लिएर आउनुभएको छ, कोसेली अघि बढाउन सक्नुहुनेछ। अबको आवाज छ रेडियो प्रयासमा हेमलालजीको, हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद सञ्चालिका द्वय सरू खनालजी अनि भीमा कार्कीजी लगायत यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज सामान्य ज्ञान दिमाग ख्याउने, दिमागलाई अलि मजबुत बनाउने दिन आजको सोमबारको दिन अति नै रमणीय दिन, अति नै खुसी लाग्छ मलाई आजको दिन। र हजुरहरूले पनि यो दिनमा मलाई पहिलो प्राथमिकता दिनुभएकोमा सर्वप्रथम त नमस्ते नेपाल युनिटलाई धेरै धेरै धन्यवाद। र यस चौतारीको प्राङ्गणमा उपस्थित रहनुभएका सम्पूर्ण प्यारा प्यारा मित्रहरू र रेडियो प्रयास सुनेर मनोरञ्जन लिनुभएका साथीहरूलाई पनि म हेमलाल शर्माको न्यानो अभिवादन। म हाल दोहा कतारबाट बोल्दैछु भने मेरो नेपाल घर पर्वत जिल्ला आर्थ गाविस वार्ड नम्बर 5। र साथीहरूलाई आज मैले प्रश्न मेरो एकजना मित्र निशान उप्रेतीज्यूले आफ्नो बोल्न नमिल्ने केही व्यस्तताको कारणले मलाई उहाँको प्रश्नहरू दिनुभएको छ र मैले निशानजीको प्रश्नहरू साथीहरू मार्फत राख्न गइरहेको छु र उहाँको प्रश्न मेरो मुखारबिन्दुबाट साथीहरूलाई दिनेछु भने साथीहरूले एन्सर दिने कोसिस गर्नुहोला भन्दै म प्रश्न अगाडि बढाउन गइरहेको छु। धन्यवाद। सर्वप्रथम पहिलो प्रश्न छ, नेपालमा खिचिएको कुन फिल्म यानि कि चलचित्र, नेपालमा खिचिएको कुन चलचित्रलाई बीबीसीले 2013 को उत्कृष्ट सूचीमा राखेको छ? नेपालमा खिचिएको कुन चलचित्रलाई बीबीसीले 2013 को उत्कृष्ट सूचीमा राखेको छ साथीहरू?
काली।
पास।
काली।
मिलेन, पास आइरहेको छ।
पास।
नेपालमा खिचिएको चलचित्र बीबीसीले 2013 को उत्कृष्ट सूचीमा राखेको चलचित्र हो मनोकामना। मनोकामना हो साथीहरू। र मेरो निशान उप्रेतीजीको प्रश्न नम्बर दोस्रो छ, शरीरमा मासुभन्दा हाडको मात्रा बढी भएको पंक्षीको नाम भन्नुहोस्, के हो?
भङ्गेरा।
मिलेन भीमाजी। शरीरमा मासुभन्दा हाडको मात्रा बढी भएको पंक्षीको नाम के हो?
सारकोटी सारो।
सारो भनेको के डाङ्ग्रे हो?
हजुर हजुर हो।
होइन, मिलेन।
गिद्ध।
मिलेन।
सारस।
सारस पनि मिलेन।
परेवा।
परेवा भन्ने मित्रलाई धेरै धेरै धन्यवाद। परेवा एक्चुअली गुड एन्सर, धन्यवाद।
धन्यवाद सर।
र मेरो उप्रेती निशानजीको तेस्रो नम्बर प्रश्न छ, मानव शरीरमा 206वटा हाडहरू हुन्छन् भने कति प्रकारका खनिज पदार्थहरू पाइन्छन्?
14 प्रकारका।
अलिकति मिलेन। मानव शरीरमा 200वटा हाडहरू हुन्छन् भने कति प्रकारका खनिज पदार्थहरू पाइन्छन्?
पास।
धन्यवाद मित्रहरू। मानव शरीरमा 200वटा हाडहरू हुन्छन् भने 13 प्रकारका खनिज पदार्थहरू पाइन्छन्। र निशानजीको चौथो नम्बर प्रश्न म भन्दैछु साथीहरूलाई, स्वस्थ मानिसलाई एक दिनमा कति केजी अक्सिजनको आवश्यकता पर्दछ?
एक मिस्टेक भएछ। 18 केजी।
अलिकति मिस्टेक, हजुरले थोरै थोरै मिस्टेक गर्दै हुनुहुन्छ है।
16 केजी, 16 केजी।
धन्यवाद। 16 केजी एकदम राइट एन्सर। 16 केजी हो साथीहरू, हामीलाई स्वस्थ मानिसलाई एक दिनमा 16 केजी अक्सिजनको आवश्यकता पर्दछ। निशान उप्रेतीजीको पाँचौँ प्रश्न मैले भन्दैछु साथीहरूलाई, सार्कको स्थापना कहिले भएको हो? सनमा भन्नुहोला।
सन् 1985।
यसमा महिना पनि भन्न सक्नुहुन्छ, महिना र गते।
महिना त अक्टोबर हो, गते चाहिँ 14 गते होला सायद।
अलिकति मिलेन मित्र। सार्कको स्थापना कहिले भएको हो? सन्, महिना र गते सबै भनिदिनु भयो भने राम्रो हुन्थ्यो। साथीहरू यसको एन्सर आउँछ भने भनिदिनु होला। 1985 एकदम राइट एन्सर छ। यसमा महिना र गते पनि भनिदिनु भए अझै राम्रो हुने थियो। धन्यवाद। सन् 1985 डिसेम्बर 8, 1985 डिसेम्बर 8। र निशान उप्रेतीजीको छैटौँ प्रश्न म साथीहरूमाझ राख्दैछु। देवघाट चितवन जिल्लामा पर्दछ भने, देवघाट चितवन जिल्लामा पर्दछ भने देवीघाट कुन जिल्लामा पर्दछ?
नुवाकोट।
धन्यवाद मित्र, हजुरलाई धेरै धेरै धन्यवाद। नुवाकोट अवश्य पनि सही एन्सर दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र निशानजीको सातौँ प्रश्न म राख्न गइरहेको छु साथीहरूमा आज, कहिले पनि पात नझर्ने वनस्पति कुन हो?
प्रश्न फेरि एकपटक।
पतझर।
मिलेन।
लज्जावती।
कहिले पनि पात नझर्ने वनस्पति कुन हो?
केरा।
मिलेन मित्र, केराको पनि पात झर्छ है।
People.
Money plant, money plant.
मिलेन।
लज्जावती झार।
मिलेन। कहिले पनि पात नझर्ने वनस्पति कुन हो?
पास।
साथीहरू, यो खाडी मुलुकमा बस्ने साथीहरूलाई थाहा हुन सक्छ, कहिले पनि पात नझर्ने वनस्पति खजुर हो।
खजुर खजुर खजुर।
धन्यवाद हजुर, धन्यवाद।
खजुर। खजुर।
र आठौँ नम्बर प्रश्न यानि कि अन्तिम प्रश्न निशान उप्रेतीजीको नमस्ते नेपाल मार्फत रेडियो प्रयासमा मैले सोध्दैछु म हेमलाल शर्माले भने आठौँ अन्तिम प्रश्न यस प्रकार छ। नेपालका प्रथम सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पाको निधन कहिले भएको थियो? विक्रम सम्वत, महिना र गते पनि भनिदिनु होला।
पास।
नेपालका प्रथम सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पाको निधन कहिले भएको थियो? पास आइरहेको छ साथीहरूबाट। यसको सही एन्सर छ विक्रम सम्वत 2043 साल वैशाख 26 गते।
हस् त नमस्ते नेपाल युनिटलाई धेरै धेरै धन्यवाद दिँदै र जति पनि साथीहरूले मेरो प्रश्नको यानि कि निशान उप्रेतीज्यूको प्रश्न को एन्सर दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र उत्तर मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र निशानजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै म हेमलाल शर्मा आजलाई ओझेल पर्न चाहन्छु। समय भएमा फेरि पनि मेरो आफ्नो प्रश्न दिने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि, बाई बाई।
धेरै धेरै धन्यवाद हेमलालजी, हजुरले पनि आफ्नो राम्रो राम्रो प्रश्नहरू राखेर धेरै साथीहरूलाई मनोरञ्जन दिएर जानु भइसकेको छ। सधैँ यसरी नै आफ्ना प्रश्नहरू राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू लिएर आउनु नै हुनेछ भन्दै सधैँ यसरी नै नयाँ नयाँ प्रश्नहरूका साथ लिएर आउनुहोला। साथीहरू, आफूले जानेका कुराहरू नजानेका कुराहरू सिकौँ र आफूले जानेका कुराहरू अरूलाई सिकाउँ। आउनुहोस् साथीहरू, सधैँ स्वागत छ नमस्ते नेपाल साझा चौतारीमा। हजुरहरूको लागि सधैँ सधैँ खुल्ला रहनेछ नमस्ते नेपाल साझा चौतारीको ढोका। विद्या जति बढ्यो उति बढ्दै जान्छ भन्दै म अर्को साथी फेरि तयारी भएर आइसक्नु भएको जानकारी पाएको छु। उहाँलाई पनि म बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ गङ्गा अर्यालजी। नमस्कार गङ्गाजी।
हजुर भीमाजी नमस्कार, यहाँलाई पनि मेरो
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। हजुरको छोटो परिचय दिनुहोला।
हजुर। म हाल इजरायलको जेरुसलेमबाट यो आवाज दिन गइरहेको छु भने मेरो घर काठमाडौँ नेपाल हो। नमस्ते नेपाल।
धन्यवाद साथी। धन्यवाद साथी, कामको बावजुद पनि समय मिलाएर नमस्ते नेपाल साझा चौतारीमा आउनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अबको आवाज रेडियो प्रयासमा हजुरको साथी अघि बढ्न सक्नुहुनेछ।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा दिनभरिको कामको बावजुद पनि केही सिक्न र सिकाउनका लागि उपस्थित हुनुहुने मेरा सम्पूर्ण मित्रहरू, साथै रेडियो प्रयास सुनि बस्नुहुने मेरा आफन्त मान्यजन मित्र लगायत देश विदेशमा रहनुहुने साथीभाइलाई म सर्वप्रथम नमस्कार एवं न्यानो माया भन्न चाहन्छु। अपरेटरमा रहनुहुने वन्दनाजी, सरुजी, भीमाजीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हुन गइरहेको सामान्य ज्ञान तथा गाउँखाने कथामा मैले पनि 11 प्रश्न लिइआएको छु। कृपया ध्यानपूर्वक उत्तर दिनुहोला भनी म मित्रहरूलाई विनम्र अनुरोध गर्दछु। अबको आवाज हो इजरायलबाट गङ्गा अर्यालको। महिला विश्वकप जित्ने पहिलो एसियाली मुलुक कुन हो? प्रश्न नम्बर 1, महिला विश्वकप जित्ने पहिलो एसियाली मुलुक कुन हो?
जापान।
यहाँलाई धन्यवाद, यहाँले सही उत्तर दिनुभयो। बौद्ध धर्ममा सेतो रङको अर्थ के हो? हजुर, बौद्ध धर्ममा सेतो रङको अर्थ के हो?
शान्ति।
होइन।
हेलो।
हजुर, होइन होइन।
शान्ति हो, शान्ति।
बौद्ध होइन होइन।
न्याय।
शान्ति पनि होइन।
पास।
हजुर, पास पास पास।
पास। पास।
अगाडि बढ्नु होला, पास।
होइन होइन।
पास।
पाँच मै भनिदिन्छु है। बौद्ध धर्ममा सेतो रङको अर्थ हो बुद्धको दाँत। प्रश्न नम्बर 3, जनै लाउँछ बाहुन होइन, फरर उड्छ चरा होइन, के हो? जनै लाउँछ बाहुन होइन, फरर उड्छ चरा होइन, के हो?
चङ्गा।
सिमलको रुख।
हजुर, यहाँलाई थाहा छ,
हो, सँगै हो।
चङ्गा नै हो। प्रश्न नम्बर 4, एकै ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली को हुन्? एकै ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली को हुन्?
शरद भेषवाकर।
पारस पारस।
होइनन्। प्रश्न यस प्रकार छ, एकै ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली को हुन्?
शक्ति गौचन। शक्ति गौचन।
यसको उत्तर म
सुभाष थापा।
होइनन्, होइन। यसको सही उत्तर हो आकाश थापा।
बेहुला न बेहुली घरभरि जन्ती के हो? बेहुला न बेहुली घरभरि जन्ती के हो?
कमिला।
हजुर,
कमिलाको ताती।
हजुर हजुर। नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छन्? नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छन्?
32 प्रकार।
32।
32 32।
होइन, 32।
32।
29।
धेरै धन्यवाद।
32 हो।
हजुर, 32। एक भन्दा अर्को छिटो तिनै भाइ हिँड्छन् एउटै बाटो के हो?
लौरो।
एउटा भन्दा अर्को
लौरो लौरो लौरो।
घडी हो।
हजुर,
घडीको सुई।
घडी। खाना त धेरै खाए तर चाहेको केही छैन के हो?
कसम।
कसम हो।
हजुर हजुर। माइकल फराडेले के को आविष्कार गरेका हुन्? माइकल फराडेले के को आविष्कार गरेका हुन्?
पास।
पास। चुम्बकबाट विद्युत। रेडियो नेपालबाट प्रसारित प्रथम गीतका गायक को हुन्? रेडियो नेपालबाट प्रसारित प्रथम गीतका गायक को हुन्?
पास पास।
प्रश्न यस प्रकार छ, रेडियो नेपालबाट प्रसारित प्रथम गीतका गायक को हुन्?
हरिप्रसाद रिमाल।
हजुर, धन्यवाद। अब लास्ट, अब मैले 11औं प्रश्न भन्दैछु। चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो?
पास।
पास।
चट्याङ मास्टर कुन व्यङ्ग्यकारको नाम? यसको सही उत्तर हो कृष्ण कुमारी गौतम। आज मैले सोधिएका सामान्य ज्ञान र गाउँखाने कथाको उत्तर दिनुहुने मित्रहरूलाई र कोसिस गर्नुहुने मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म यहाँहरूमा बिदा हुन्छु। हस् त, बाबाई।
हजुर, धेरै धेरै धन्यवाद गङ्गा अर्यालजी। उहाँ हुनुहुन्थ्यो इजरायलबाट। उहाँले निकै ज्ञानमूलक क्वेसनहरू राखेर हामीसँग बिदा भइसक्नु भएको छ। प्रत्येक दिनको कार्यक्रममा उहाँ उपस्थित भएर आफ्नो प्रस्तुतिहरू राखिदिनुहुन्छ। हामीलाई पनि धेरै खुसी लाग्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपाल युनिट गङ्गाजीलाई। र साथीहरू, हजुरहरू पनि यसै गरी तयारी हुनुहुन्छ भने हामीलाई म्यासेज बक्समा नाम दिन नभुल्नुहोला है भन्दै म फेरि अगाडि बढ्न चाहन्छु। यहाँ साथीहरूको नाम आइरहेको छ। म नयाँ साथीलाई बोलाउन गइरहेको छु। हेरौँ उहाँ कहाँबाट हुनुहुन्छ। सविता अधिकारीजी। सविताजी नमस्कार।
हजुर नमस्कार सरोजी।
हजुर नमस्कार। मेरो लागि त हजुर परिचित नै साथी हुनुहुन्छ। साथीहरूको लागि थोरै आफ्नो परिचय राखिदिनु होला, अगाडि बढ्नुहोला सविताजी।
धन्यवाद। सञ्चालिका सरोजी र भीमाजीमा नमस्कार र धन्यवाद भन्न चाहन्छु र अपरेटरमा रहनुभएका वन्दनाजीमा पनि नमस्कार र धन्यवाद भन्न चाहन्छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार। सविता अधिकारी लमजुङ, हाल इजरायलबाट, र रेडियो प्रयास सुनेर बस्ने श्रोताहरूलाई पनि नमस्कार र धन्यवाद भन्न चाहन्छु। र आज गाउँ खाने कथा अन्तर्गत मैले चाहिँ सामान्य ज्ञानबाट लिएर आएको छु क्वेसनहरू र म प्रस्तुत गर्छु र आउने साथीहरूले माइक अन गरेर भनिदिनु होला। मेरो पहिलो प्रश्न यस्तो छ, अन्तर्राष्ट्रिय लोकतन्त्र दिवस कहिले पर्छ? अन्तर्राष्ट्रिय दिवस कहिले पर्छ?
वैशाख 15। वैशाख 15।
इङ्ग्लिस डेटमा भनिदिनुहोस्।
पास।
सेप्टेम्बर 15।
अब म दोस्रो प्रश्नतर्फ जान्छु। नेपालमा हुलाक बचत बैङ्कको स्थापना कहिले भयो? नेपालमा हुलाक बचत बैङ्कको स्थापना कहिले भयो?
पास।
विक्रम सम्वत 2033। अर्को प्रश्नतर्फ जान्छु म। जर्मनमा हिटलर कहिले सत्तामा आए? जर्मनमा हिटलर कहिले सत्तामा आए? ट्राई गर्नु होला, फेसबुकतिर मात्रै जाने होइन, फेसबुकमा जतासुकै राखिएको छ।
पास।
1933। अब म अर्को प्रश्नतर्फ जान्छु। शहीद दशरथ चन्द्रको जन्म कुन जिल्लामा भएको थियो?
डडेलतिर।
भएन।
ललितपुर।
के भन्नुभयो?
ललितपुर।
बैतडी जिल्ला। अर्को प्रश्नमा जान्छु म। भारतको कुन राजनीतिकलाई 4 घोटालाको आरोप तय भएपछि 5 वर्षको सजाय सुनाइएको छ? भारतको यो चाहिँ मिलाउनु, धन्यवाद, यो चाहिँ मिलाउनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
लालु प्रसाद यादव। लालु प्रसाद यादव।
ल, मेरो प्रश्न चाहिँ यति नै भएको जानकारी दिँदै म बिदा हुन्छु। जय नमस्ते नेपाल, जय नेपाल, शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद सविताजी। हजुरले पनि निकै निकै राम्रा क्वेसनहरू राखेर गइसक्नु भएको छ। सविताजीले पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँका क्वेसनहरू 5वटा थिए, 5वटामा लास्ट क्वेसन अच्युतजीले एन्सर दिनुभएको छ र 4वटा आफैले दिनुभएको छ। त्यसको लागि अच्युतजीलाई पनि धन्यवाद र साथीहरूलाई पनि धन्यवाद भन्दै फेरि म अगाडि बढ्न चाहन्छु। यहाँ साथीहरूको नाम आइरहेको छ, म समयलाई मध्यनजर राख्दै म अगाडि बढ्न गइरहेको छु। नानु महर्कीजी हुनुहुन्छ यहाँ हामीसँग लाइनमा, हेरौँ कहाँबाट हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न गइरहेको छु। नानुजी नमस्कार।
हजुर नमस्कार वन्दनाजी।
म वन्दना होइन नानुजी, म सरू हो र हजुरलाई स्वागत छ।
नमस्कार सरजी।
अनि कहाँबाट बोल्दै हुनुहुन्छ, छोटो परिचयको साथमा अगाडि बढ्नुहोला नानुजी।
हजुर, म हाल इजरायलबाट बोल्दैछु।
हजुर, इजरायलबाट बोल्दै हुनुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। हजुरले पनि आफ्नो क्वेसनहरू लिएर अगाडि बढ्नुहोला।
नमस्कार सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट। मलाई जहाँसम्म लाग्छ मैले सोधेका प्रश्नहरू सबै हजुरहरूलाई थाहा छ, तैपनि म दोहोऱ्याउन भन्न गइरहेको छु। एक भाइ नाच्छ, पाँच भाइ हेर्छ, चार भाइ लुक्छ, के हो?
सुर्ती माडेको।
सुर्ती मोलेको, सुर्ती मोलेको।
एउटा रोटीमा तिनवटा खुट्टा, के हो?
ओदान ओदान।
ओदान।
गोदान।
एउटाले आइज आइज भन्छ, एउटाले भो भो भन्छ, के हो?
केराको पात हल्लिएको।
हजुर
केराको पात र बाँस।
हजुर। नौतले घरको न झ्याल न ढोका, के हो?
बाँस नै हो।
बाँस बाँस।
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 बाहिर चाँदी भित्र सुन, के हो?
मकै।
हजुर, मकै नै हो। भुन्टे गोरुको एउटा सिङ, के हो?
जाँतो।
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 ल, thank you so much. सबै मलाई थाहा थियो हजुरहरूलाई आउँछ भनेर। हस् त, म बिदा हुन चाहन्छु। Bye bye.
हजुर, धेरै धेरै धन्यवाद नानुजी।
धन्यवाद।
हजुरले पनि निकै राम्रो गाउँखाने कथा राखेर जानु भइसकेको छ। नानु नहर्कीजी उहाँले 5वटा गाउँखाने कथा राख्नुभयो, तर साथीहरूले फटाफट एन्सर दिनुभएको छ। सबै साथीहरू पास हुनुभएको छ भन्दै अब साथीहरू हाम्रो छोटो साङ्गीतिक कोसेलीको टाइम भएको छ। अब भने हजुरहरूको लागि मिठो एउटा गीत छोड्दै कतै नजानु होला है साथीहरू, गीतपछि फेरि उपस्थित हुनेछौँ भन्दै अबको समय रहेको छ गीतको।